स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ हामीले भिएस कोड मतलब माइक्रोसफ्टको भिजुअल स्टुडियो कोड हामीले कसरी चाहिँ डाउनलोड गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले हाम्रो web designing, HTML, CSS, Bootstrap, PHP, पाइथनहरू वा जाभाहरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ त्यसमा कसरी युज गर्ने, तिनीहरूको एक्सटेन्सन कसरी डाउनलोड गर्ने, आज चाहिँ हामीले त्यो सिक्छौँ। सुरुमा डाउनलोड गर्नको लागि हामीले हाम्रो ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजर ओपन गरिसकेपछि हामीले यहाँनिर भिएस कोड भनेर टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो पहिल्यै डाउनलोड गरेर राखिसकेको छु, भर्खर तपाईहरुलाई यो सिकाउनुभन्दा अगाडि लेटेस्ट सेटअप ढिलो नहोस् भनेर। सो हामीले यहाँ भिएस कोड टाइप गर्ने बित्तिकै यहाँनिर हाम्रो यहाँ सिधै यो वेब पेज आउँछ अफिसियल माइक्रोसफ्टको। हामीले यहाँ जस्ट यो डाउनलोडलाई नयाँ ट्याबमा खोल्न सक्छौँ वा त्यहीँ क्लिक गर्न सक्छौँ। त्यसपछि चाहिँ अब हाम्रो लिनक्स हो कि म्याक हो कि विन्डोज हो त्यो हेर्न पर्ने हुन्छ। त्यसको अनुसार हामीले यहाँ डाउनलोडमा क्लिक गर्दा हुन्छ र त्योभन्दा अगाडि पनि हामीले चाहिँ हाम्रो यो विन्डो हो भने चाहिँ कति बिटको हो चाहिँ त्यो चाहिँ थाहा पाउनुपर्छ। विन्डो, लिनक्स जे भए पनि हामीले त्यो बिटलाई चाहिँ हाम्रो यो माइक कम्प्युटरमा गएर राइट क्लिक गरिसकेपछि प्रोपर्टिजमा गयौँ भने चाहिँ हाम्रो यहाँ ओपन हुन्छ। अनि हामीले चाहिँ हाम्रो यहाँनिर देख्न सक्छौँ मेरो जस्तो 64 बिट अपरेटिङ सिस्टम भयो। अहिले चाहिँ धेरै जसो सबैको 64 बिटै हुन्छ, बट कुनै कुनैको चाहिँ 32 बिटमा भइदिन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ 32 बिटको छ भने चाहिँ 32 बिटको डाउनलोड गर्दा हुन्छ। मैले चाहिँ 64 बिटकै गरेँ। ओके, यस्तो नयाँ विन्डो आउँछ। त्यसपछि आफै डाउनलोड हुन थाल्छ। हामीले यहाँ डाउनलोड लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो डेस्कटपमै पहिल्यै डाउनलोड गरेर राखिसकेको छु, त्यही भएर म चाहिँ क्यान्सल गर्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ डाउनलोड गरिसकेको छु। यो डाउनलोड गरेको फाइलमा चाहिँ फोल्डरभित्र जान सक्नुहुन्छ वा यहीँबाट डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गरिसकेपछि चाहिँ हामीलाई यस्तो एउटा विन्डो अप्सन खुल्छ। हामीले यहाँनिर I accept the एग्रिमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब तपाईँहरूले यो डेस्कटपमा राख्न चाहनुहुन्छ भने जस्तो यहाँ मेरो नि यहाँ डेस्कटपमा छ इन्स्टल भइसकेको चाहिँ हामीले यहाँ क्रिएट अ डेस्कटप आइकन भनेर क्लिक गर्न सक्छौँ। त्यसपछि यो चाहिँ हामीले क्लिक भएको हुनपर्छ। यदि क्लिक छैन, सबैकोमा क्लिक भएर आएको हुन्छ, नत्र छैन भने चाहिँ हामीले यहाँ पहिले क्लिक गर्नुपर्ने हुन्छ एड टु पाथ भन्ने हाम्रो यो सेलमा गएर बस्छ। र अब हामीले चाहिँ एउटा कुरा के ध्यान राख्नुपर्छ भन्दाखेरि यदि हामीले जाभा, पाइथन जस्तो ल्याङ्ग्वेजहरू यो भिएस कोडबाट चलाउन चाहन्छौँ भने चाहिँ तिनीहरू ल्याङ्ग्वेजको लागि पहिल्यै चाहिँ हामीले डाउनलोड गरिसकेका हुनुपर्छ। जाभाको लागि जेभिएम, जाभा एसडिकेहरू अनि जाभा जेडिके, अनि त्यसपछि अब पाइथनलाई पनि इन्स्टल गरिसकेका हुनुपर्छ। अनि बल्ल चाहिँ यो भिजुअल स्टुडियो कोडमा चल्छ, नत्र चाहिँ हामीले इन्स्टल गरेको छैनौँ भने चाहिँ यो भिएस कोडमा चाहिँ चल्दैन। ओके, now मैले चाहिँ अब यो नेक्स्टमा क्लिक गर्छु। बट एचटिएमएलहरू, सिएसएस, पिएचपी हो भने चाहिँ चल्छ है, तिनीहरूको लागि चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुँदैन। नाउ त्यसपछि चाहिँ अब यो फाइनली इन्स्टलमा क्लिक गर्नु भइसकेपछि हाम्रो इन्स्टल आफै हुन्छ। मैले चाहिँ पहिल्यै इन्स्टल गरिसकेको छु, सो अब चाहिँ म यो ओपन गरेर देखाउँछु। मैले यो इन्स्टलेसनलाई चाहिँ क्लोज गरिदिएँ। न मेरो अलरेडी यहाँ भिएस कोड इन्स्टल भइसकेको छ, सो म यसलाई सिम्पल्ली खोल्छु। हामीले खोलिसकेपछि चाहिँ हाम्रो यस्तो एउटा विन्डो आउँछ। हामीलाई यहाँ welcome भनेर भिएस कोडले देखाउँछ र यो भिएस कोडमा देखाएको यो हामीलाई यो स्टार्ट भनेर वा रिसेन्ट भनेर, रिसेन्ट भनेको चाहिँ यदि हामीले पहिल्यै कुनै प्रोजेक्टहरू वा फाइलहरू गरिसकेछौँ भने यहाँ रिसेन्टमा देखाउँछ। फर्स्ट टाइम तपाईँहरूले आफ्नो डिभाइसमा डाउनलोड गर्दै हुनुहुन्छ भने चाहिँ यो रिसेन्ट अप्सन चाहिँ देखाउँदैन। त्यसपछि हामीलाई यहाँ हेल्पहरूको अप्सन छ। यो चाहिँ पछि हामीलाई केही इरर आयो भने भिएस कोडहरूमा त्यसको लागि हामीले जान सक्छौँ। त्यसपछि हाम्रो यहाँ स्टार्ट छ, हामीले नयाँ फाइलको लागि यहाँ न्यू फाइलमा गर्न सक्छौँ वा हाम्रो पहिल्यै बनिसकेको फोल्डरहरू छ भने हामीले यहाँ ओपन फोल्डर गर्न सक्छौँ वा हाम्रो यो वर्क स्पेस फोल्डर भन्ने हुन्छ। हामीले चाहिँ धेरै समयसम्म त्यो एउटा फोल्डरमै रहेर काम गर्न चाहन्छ भने चाहिँ हामीले यो एड वर्क स्पेस फोल्डरमा क्लिक गर्न सक्छौँ। त्यसपछि अब जाउँ हामी ल्याङ्ग्वेजतिर। अब हामीलाई सपोज जाभा, पाइथनहरू जस्तो ल्याङ्ग्वेजहरू युज गर्नु छ भने चाहिँ हामीले यतापट्टि हेर्न सक्छौँ। यहाँ कस्टमाइज भनेर लेखिएको छ। कस्टमाइजको मुनि यहाँ टुल्स, ल्याङ्ग्वेज भनेर छ। यसमा हामीले सी, सी प्लस प्लसहरू पनि गर्न सकिन्छ। अनि हामीले चाहिँ यहाँनिर अझ यो सेटिङ्सहरू युज गर्न सक्छौँ। यदि तपाईँहरूलाई चाहिँ सबलाइम, भीम वा एटम जस्तो टेक्स्ट एडिटरहरूमा बानी छ भने चाहिँ त्यहाँनिर युज हुने सर्टकट कीहरू पनि हामीले यहाँनिर इम्पोर्ट गरेर युज गर्न सक्छौँ। त्यसपछि अब हामीले कलर थिम भन्ने हुन्छ। जस्तो मैले यो युज गरेको चाहिँ ब्ल्याक खालको कलर थिम हो, हामीले त्यो यहाँबाट चेन्ज गर्न सक्छौँ। सुरुमा चाहिँ त्यो चेन्ज गर्ने हेरौँ। जस्तो यहाँ कलर थिममा मैले क्लिक गरेँ, कलर थिममा मेरो छ अहिले डार्क। मैले यसलाई लाइट राखिदिएँ भने यो यस्तो लाइट हुन्छ। मलाई लाइट अलि खासै मन पर्दैन, यो डार्कले अलि आँखालाई शान्त पनि गराउँछ। सो मैले चाहिँ यो डार्क राखेँ। Then त्यसपछि अब चाहिँ मैले यदि यहाँ नयाँ टुलहरू युज गर्न चाहेँ भने यहाँ टुलमा क्लिक गरौँ। यसपछि टुलमा क्लिक गर्ने बित्तिकै हाम्रो आफै यतातिर गइदिइहाल्छ। ओके, सो म यसलाई अलिकति अहिले यता जाउँ। हाम्रो अब चाहिँ हामीले यहाँ क्लिक गर्दा नि हुन्छ, नत्र यताबाट गर्दा नि हुन्छ, म त्यो चाहिँ देखाउँछु। अब हाम्रो यतापट्टि चाहिँ सुरुमा भनेको हामीले यता क्लिक गऱ्यौँ भने यो भने एक्सप्लोर हो। यदि हामीले कुनै पनि फाइल र फोल्डर राखेको छैनौँ भने चाहिँ यहाँबाट खोल्न सकिन्छ। जस्तो मैले यहाँ ओपन फोल्डर भने मैले पहिल्यै HTML, PHP, C, जाभाहरूको प्रोग्राम गरेको छु भने यहाँबाट गर्न सकिन्छ। सपोज मैले यहाँ सीको प्रोग्रामको लागि खोल्छु। ओके, तर हामीले यहाँ जे पनि गर्न मिल्छ है, C, C++, Python, Java, CSS, HTML, Bootstrap सबै चिज गर्न मिल्छ। तर तिनीहरूको चाहिँ हामीले टुल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, मैले यो सिलेक्ट फोल्डर गर्ने बित्तिकै यो आफै नयाँ विन्डोमा खुल्दैछ। मेरो त्यहाँ भएको फाइलहरू यहाँ हेर्न सक्नुहुन्छ। अब यो सी, C++, जाभाहरूको लागि चाहिँ मैले पहिले भने यसरी नै यिनीहरूको एउटा कम्पाइलर डाउनलोड गर्नुपर्ने हुन्छ वा जाभाको भयो भने भर्चुअल मेसिनहरू। त्यसपछि अब हाम्रो यहाँ सर्च भन्ने अप्सन छ। हामीले चाहिँ हाम्रो फाइलमा भएको चिजहरूलाई सर्च गर्न सकिन्छ। जस्तो सपोज मैले यहाँनिर एरे भनेर खोलेछु भने मैले यहाँनिर सर्चमा VOID भनेर सर्च गर्न सक्छु। मैले यहाँ VOID type गर्ने बित्तिकै अब मेरो फोल्डरमा भएको जति जुन मैले अघि यो खोलेको हाम्रो यो फोल्डर छ, यो फाइल भन्ने, यो भित्र भएको जति सबै फाइलहरूमा भएको चिजहरूलाई हामीले एउटै तरिकाले सर्च गर्न मिल्छ। जस्तो मैले यहाँ भोइड भनेर हाने भने मेरो यो फोल्डरभित्र भएको हरेक फाइलबाट भोइड कहाँ कहाँ छ यसले देखाइदिइहाल्छ र हाम्रो यो खोलेको फाइलमा पनि भोइड कहाँ छ भनेर देखाइदिइहाल्छ। र मैले चाहिँ यहाँ सीको चाहिँ एक्सटेन्सन भन्ने हालेको छैन, मतलब हाम्रो टुल हालेको छैन। मैले यहाँ कुनै पनि नयाँ ल्याङ्ग्वेजको चिज खोलिहालेँ भने चाहिँ हाम्रो यो भिएस कोडको आर्टिफिसियल इन्टेलिजेन्सले पहिल्यै थाहा पाइहाल्छ र हामीलाई यहाँनिर सजेसन दिन्छ, do you want to install the recommendation extension for C। यदि आफूलाई सी चाहिँ यहीँबाट गर्न छ भने तपाईँहरूले यहाँ इन्स्टलमा क्लिक गर्न सक्नुहुन्छ। मैले सी चाहिँ डेभ C++बाट गर्छु, सो म चाहिँ यो इन्स्टलमा क्लिक गर्दिनँ। यदि तपाईँहरूले चाहिँ यो भिएस कोडबाटै गर्न चाहनुहुन्छ भने चाहिँ यो इन्स्टलमा क्लिक गर्दा हुन्छ, नत्र चाहिँ यसरी क्रसमा क्लिक गर्दा हुन्छ। अनि अब तपाईँहरूले यहाँनिर भएको हाम्रो यो वर्डलाई चाहिँ रिप्लेस गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ रिप्लेसमा अर्को वर्ड लेखिदिन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क हाम्रो कस्तो भन्दाखेरि थ्री इडियट मुभीमा चाहिँ जसरी चतुरको डाइलग चेन्ज गरिदिएको थियो ऱ्यान्चो दास चान्सरले, त्यसरी नै हामीले चाहिँ यो फाइन्ड एन्ड रिप्लेसबाट चाहिँ एडिट गर्न सक्छौँ। अनि अलिकति यता मुनि गयौँ भने चाहिँ हामी यो सोर्स कन्ट्रोल भन्ने हुन्छ। यो भनेको चाहिँ गिट युज गर्नको लागि यो मेन। तपाईँहरूले नेपाल अनलाइन स्कुलकै च्यानलमा चाहिँ गिटको राम्रोसँग सिकाइएको भिडियो पाउन सक्नुहुन्छ, त्यो चाहिँ अवश्य हेर्नुहोला। त्यो हेरिसकेपछि बल्ल यो युज गर्न सकिन्छ। त्यसपछि हामी अलिकति मुनि जाँदाखेरि यहाँनिर हाम्रो यो रन गर्नको लागि आउँछ। यदि मैले यहाँ अब कुन चाहिँ प्रोग्राम रन गर्ने हो त्यो चाहिँ हामीले रन गरिसकेपछि चाहिँ यहाँनिर त्यसको स्ट्याटिस्टिक तरिकाले देखाउँछ। अनि हाम्रो यहाँ अर्को छ एक्सटेन्सन। अब हाम्रो यो एक्सटेन्सन भनेको चाहिँ अघि हामीले जुन यहाँनिर हाम्रो welcome स्क्रिनमा टुल आएको थियो त्यसरी नै हो। त्यो टुलमा क्लिक गर्ने बित्तिकै यही एक्सटेन्सनै ओपन हुने हो। अब सपोज मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको छ, नत्र हामीले यहाँ रिकमेन्डेड भनेर पनि देखाउँछ धेरै जसो। जस्तो अब सपोज मलाई चाहिँ HTML को लागि चाहियो। HTML को लागि चाहिँ कुनै पनि एक्सटेन्सन चाहिँदैन, तर हामीले यहाँ भिएस कोडमा कोड गर्दाखेरि चाहिँ HTML को ट्यागहरू अटोमेटिकली फिल गराइदिने वा हाम्रो इररहरू इजिली चेक गरिदिने, त्यस्तो चाहिँ धेरै हेल्पफुल हुन्छ यो भिएस कोड युज गर्दाखेरि। सो हामीले यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप्स अफ एक्सटेन्सनहरू पाउँछौँ।
मैले यहाँ सुरुमा गरेँ। हामीले यस्तो एक्सटेन्सनहरू चाहिँ जसले चाहिँ अलिकति धेरै डाउनलोड हुन्छ र जसमा चाहिँ आफूलाई चाहिएको फिचर पाइएको हुन्छ त्यस्तो चाहिँ हामीले यो डाउनलोड गर्न सक्छौँ। मेरो चाहिँ यो इन्स्टल भइसकेछ, त्यही भएर यहाँनिर इन्स्टलको अप्सन आएन। जस्तो सपोज मैले यहाँनिर नयाँ डाउनलोड गरेँ भने इन्स्टल नभएको मैले यहाँ इन्स्टलमा क्लिक गर्न सक्छु, त्यसपछि यो आफै एकछिनमा इन्स्टल हुन्छ। अब HTML पछि हामीले यहाँनिर CSS को पनि गर्न सक्छौँ। CSS search गरेर यो चाहिँ हाम्रो यो ECMEL भनेको चाहिँ यो पब्लिसरले बनाएको HTML र CSS दुइटै सपोर्टर भएको, यो चाहिँ राम्रो छ। मैले पनि यो चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु, यो चाहिँ युज गर्न सक्नुहुन्छ यो VS कोडमा HTML CSS गर्दाखेरि। नत्र अरू पनि छ, हामीले एकैचोटि दुई तिनवटा पनि राख्न सक्छौँ, दुई तिनवटा राख्दाखेरि पनि सजिलो हुन्छ। झन् यसले कसरी काम गर्छ कुनै कुनैको यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले एक्सटेन्सन युज गरेको फाइदा यसरी अप्सन आफै देखाइदिन्छ, धेरै फाइदाजनक चिज हुन्छ यस्तो एक्सटेन्सनहरू। अब जस्तो मैले यहाँ बुटस्ट्र्याप भनेर टाइप गरेँ भने बुटस्ट्र्यापको पनि देखाउँछ यहाँनिर एक्सटेन्सनहरू। जस्तो मैले अब यहाँनिर इन्स्टलमा गरेँ, बुटस्ट्र्यापको रहेन चाहिँ एउटा राम्रो खालको मेरो इन्स्टलमा, सो मैले इन्स्टल गरेँ, यो अब आफै इन्स्टल भयो। Then अब तपाईँहरूले जाभाको गर्न चाहनुहुन्छ भने जाभाको यसरी सर्च गरेर गर्न सक्नुहुन्छ, पाइथनको गर्न चाहनुहुन्छ भने पाइथनको, रुबीको गर्न चाहनुहुन्छ भने रुबीको, यहाँनिर हरेक ल्याङ्ग्वेजको चाहिँ हुन्छ। यदि एन्ड्रोइडहरूको पनि गर्न चाहनुहुन्छ भने डकरको, फ्लटरको, ज्याङ्गोको सबैको चाहिँ यहाँनिर एक्सटेन्सन हुन्छ। त्यो चाहिँ अब आफूले आफूलाई जे अनुसार जे चाहिएको हुन्छ त्यही अनुसार चाहिँ गर्न सकिन्छ हामीले हाम्रो आवश्यकता अनुसार। Then त्यसपछि अलिकति यहाँ मुनि जाँदाखेरि चाहिँ हामीले यो टेस्ट गर्नको लागि हो, यो चाहिँ मेन जाभा भर्चुअल मेसिनको लागि हुन्छ। हाम्रो सफ्टवेयरहरू बनाउँदाखेरि चाहिँ टेस्टिङहरू गर्न पनि हुन्छ त्यसको लागि। अब त्यसपछि हामीले यसलाई यसरी यो क्लोज गरिदिन मिल्छ। ओके, now अब हामी यो फाइलमा जाउँ, माथिपट्टिको मेन्युमा। फाइलमा गइसकेपछि चाहिँ हाम्रो यो न्यू फाइल हो, हामीले नयाँ फाइल बनाउन मिल्छ। यसको एक्सटेन्सन केही पनि हुँदैन, हामीले यसलाई पछि टाइप गरेर सेभ गर्न पर्ने हुन्छ। सपोज म चाहिँ यसमा एउटा पाइथनको प्रोग्राम लेख्छु, मेरोमा अलरेडी पाइथन इन्स्टल छ, त्यही भएर तपाईँहरूलाई चाहिँ यो हामीले जुन प्रोग्रामिङ ल्याङ्ग्वेज गरे पनि रन गर्ने तरिका चाहिँ एउटै हुन्छ। सो त्यो देखाउनको लागि सपोज मैले यहाँनिर प्रिन्ट नेपाल अनलाइन स्कुल भनेर टाइप गरेँ। अब म चाहिँ यसलाई सेभ गरिदिन्छु कन्ट्रोल एस क्लिक गरेर, नत्र चाहिँ हामीले यहीँनिर फाइलमै गएर सेभ एस भनेर नि हुन्छ। मैले चाहिँ यसलाई अहिले यो डेस्कटपमा सेभ गरिदिन्छु। हाम्रो यहाँ सेभ गर्दाखेरि चाहिँ यो VS कोडबाट हामीले चाहिँ यहाँनिर यो सेभ एस टाइप सधैँ हेर्न पर्ने हुन्छ। हाम्रो धेरै जस्तोले चाहिँ गर्दाखेरि सेभ यो गर्दाखेरि नै अलिकति बिग्रेर नै हाम्रो प्रोग्राममा धेरै इरोर आएको हुन्छ। हामीले यहाँनिर क्लिक गर्नुपर्छ, हामीले के को लागि सेभ गर्न लागेको हो, HTML हो भने HTML, C हो भने C, C++ हो भने C++, style seat हो भने CSS को लागि गर्न पर्यो, नत्र जाभा हो भने जाभाको लागि, पाइथन हो भने पाइथनको लागि। सो म चाहिँ अब मेरो पाइथन हो, म यहाँ पाइथन सिलेक्ट गरेँ। अब त्यसपछि चाहिँ बल्ल हामीले जस्तो मैले यहाँ हेलो भनेर मात्र लेख्दै हुन्छ, नत्र मलाई यो पाइथन मैले यहाँ नलेखेको भए चाहिँ एक्सटेन्सनै लेख्न पर्ने हुन्थ्यो डट पाई भनेर। यसरी दुवै लेख्दाखेरि पनि केही पनि बिग्रिन्न। मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि चाहिँ मेरोमा अलरेडी पाइथन इन्स्टल छ, प्लस मैले यहाँ पाइथनको पनि यहाँनिरबाट एक्सटेन्सन टाइप गरेको छु। सो यहाँनिर चाहिँ कलर चेन्ज भएर आइसकेको छ। अनि तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पाइथनको चाहिँ एउटा VS कोडमा भएको अप्सन दिइरहेको छ हामीलाई। हामीले चाहिँ यसलाई इनेबल गर्न सक्छौँ। डिफ्रेन्ट ल्याङ्ग्वेजको चाहिँ हामीलाई डिफ्रेन्ट टाइपको अप्सनहरू दिन्छ, हामीले चाहिँ यो चाहिँ पढेर युज गर्न सक्छौँ। म यसमा दिएको अप्सन भनेको चाहिँ मैले यदि यसलाई सर्भर ल्याङ्ग्वेज तरिकाले युज गर्न चाहन्छु भने भन्नको लागि हो। मैले चाहिँ यसलाई इनेबल पनि गर्न सक्छु। ओके, यस्तो यो इनेबल गरिसकेपछि चाहिँ यो फेरि आफै रन हुन्छ न्यू विन्डोमा। नाउ अब चाहिँ अर्को कुरा आउँछ, हाम्रो यहाँ एडिट ट्याबतिर जाऊँ। एडिटमा चाहिँ हाम्रो यहाँ अन्डु हुन्छ। अन्डु मतलब हामीले अब अघि जस्तो मैले यहाँ केही टाइप गरेँ मिस्टेकनली, हामीले यहाँ अन्डु गर्न सक्छौँ वा कन्ट्रोल जेड टाइप गर्न सक्छौँ, वा त्यही चिजलाई फेरि रिपिट गर्ने हो भने चाहिँ कन्ट्रोल why, वा हामीले यहाँ एडिटमै गएर रिडु पनि गर्न सक्छौँ। म चाहिँ जस्ट यसलाई क्लोज गरिदिन्छु। ओके, then हाम्रो यहाँ एडिटमै जाउँ। ओके, एडिटमा जाउँ। त्यसपछि हामीले यहाँ कपी पेस्ट पनि गर्न मिल्छ। अघि सिकाएको फाइन्ड एन्ड रिप्लेस हामीले यहाँबाट नै गर्न मिल्छ। Then त्यसपछि अब यो टुगल लाइन कमेन्ट वा टुगल ब्लक कमेन्ट भन्ने हुन्छ। जस्तो हामीले यहाँ चाहिँ कमेन्ट भनेर लेख्ने हुन्छ। कमेन्टको लागि डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट तरिकाले लेखिन्छ। जस्तो सी, C++, Java हो भने हामीले यस्तो डबल स्ल्यास गरेर लेखिन्छ। त्यसलाई चाहिँ अब हामीले डिस्क्रिप्सन लेख्न पर्ने हो भने यस्तो तरिकाले लेखिन्छ। एचटिएमएलमा पनि हामीले यसरी नै लेखिन्छ ओरिन्छ। र त्यसको लागि चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भने सपोज मेरो यत्रो लाइनको कमेन्ट छ भने, टन्नै मेरो लाइनको कमेन्ट छ भने मैले जस्ट यो लाइनमा मात्र गर्ने भए चाहिँ यो एडिटमा क्लिक गरेर हामीले यहाँ टुगल लाइन कमेन्ट भनेर थिच्यौँ भने हेर्नु त यो आफै यसरी कमेन्ट भयो। पाइथनमा चाहिँ यहाँ ह्यास भनेर कमेन्ट गरिन्छ स्टार्टिङ, नत्र चाहिँ सर्टकट की पनि युज गर्न सकिन्छ कन्ट्रोल अनि फरवर्ड स्ल्यास युज गरेर। नत्र अब मलाई यति पुरैमा गर्न पऱ्यो भने चाहिँ यति पुरैमा गर्ने अनि हामीले यहाँनिर टुगल लाइन कमेन्ट युज गर्न सक्छौँ। र फेरि यसलाई हटाउन पऱ्यो भने हामीले यहाँ टुगल लाइन कमेन्टमै क्लिक गरिदियौँ भने पनि आफै हट्छ। चाहे यो जुनसुकै ल्याङ्ग्वेज हो यसले अटोमेटिकल्ली यसरी कमेन्ट दिन हेल्प गर्छ वा ब्लक कमेन्ट पनि यसरी दिन मिल्छ हामीले। र म यो ब्लक कमेन्ट चाहिँ हटाइदिएँ। नाउ अब यसको यति नै छ। अब सिलेक्सनले चाहिँ हामीले सिलेक्ट गर्न मिल्छ, हामीले एउटा लाइनलाई कपी गर्न मिल्छ, हामीले त्यो लाइनलाई नै अर्को ठाउँमा मुभ गर्न पनि मिल्छ। यो चाहिँ त्यही अप्सनहरू हो। हामीले जस्ट यो नर्मल तरिकाले चलाउन सक्छौँ। एन्ड हामीले चाहिँ यो जस्तो यो कर्सरहरूलाई पनि एड अबोभ the line गर्न मिल्छ। जस्तो मैले यहाँ सिलेक्ट गरिसकेँ, now below गरिदिइसकेपछि हाम्रो यो मुनि आउँछ कर्सर। जस्तै यो यहाँ माथि पनि गयो, मैले अब यसलाई बिलो मात्र गरिदिएँ भने यस्तो हुन्छ। त्यसपछि चाहिँ हाम्रो यहाँ भ्यू हुन्छ। भ्यूमा चाहिँ हामीले यो यसलाई फुल स्क्रिन बनाउने कि, जस्तो मैले यसलाई फुल स्क्रिन बनाएँ, यहाँ क्लिक गरेर अब यो पुरै स्क्रिनमा आउने हुन्छ। यसलाई हामीले स्केप प्रेस गर्न पनि सक्छौँ। हाम्रो यहाँ यो डाउनलोड पनि भइरहेको रहेछ। न यदि हामीले अब यो फुल स्क्रिन आएको हुन्छ अनि यो फुल स्क्रिनलाई चाहिँ एक्जिट गर्नको लागि चाहिँ हामीले हाम्रो किबोर्डबाट F11 चाहिँ प्रेस गर्न सक्छौँ। मेरो यता यो इन्टेलिजे खुलिरह्यो। Okay, I will close it. हाम्रो चाहिँ यसरी यो पहिलाकै नर्मल मोड आइसकेको हुन्छ। Then त्यसपछि हामीले यो भ्यूबाट हाम्रो यो एडिटरको लेआउटहरू पनि चेन्ज गर्न सक्छौँ। जस्तो यो स्प्लिट अप स्प्लिट डाउन भन्ने हुन्छ, जस्तो यहाँ हामीले क्लिक गरेर हेर्न सक्छौँ। हामीले यहाँनिर अर्को पनि खोल्ने भनेको यो भनेको स्प्लिट अप भनेको अब जस्तो मैले यहाँ स्प्लिट लेफ्ट भन्यो भने फेरि यता नयाँ पनि खुल्छ। एकै ठाउँमा हामीले यहाँनिर HTML गरेर यहाँनिर CSS गर्न सक्छौँ, यहाँनिर जाभास्क्रिप्ट पनि गर्न सक्छौँ। र यसलाई जस्ट हटाउनु पऱ्यो भने चाहिँ मैले यहाँ क्लोज अल गर्दै हुन्छ। फेरि यहाँनिर म यो क्लोज अल गरिदिन्छु। सो यो सिङ्गल स्क्रिन भइदिन्छ। हामीले एडिटर लेआउटबाट चाहिँ हाम्रो यहाँ जस्तो 3 कोलुम 3 रोजहरू पनि गरेर यसरी बनाउन चाहिँ मिल्छ। हामीले भ्यूमै गयौँ भने चाहिँ हाम्रो यहाँ सर्च भनेको अघि भइहाल्यो, एक्सप्लोर भनेको हाम्रो यहाँनिरबाट यो एक्सप्लोर ट्याब भयो हाम्रो फाइलहरू सर्च गर्नको लागि, एक्सटेन्सन भनेको अघिको भइहाल्यो, यो आउटपुट स्क्रिन र यहाँ डिबग कन्सोलहरू पनि देखिन्छ। जस्तो मैले आउटपुटमा क्लिक गरेँ भने यो आउटपुट टर्मिनल र प्रब्लमहरू एकैचोटि यहाँनिर हामीले देखिन्छ। हाम्रो यो प्रब्लमहरू चाहिँ यदि हाम्रो प्रोग्राममा केही इरर छ भने, जस्तो सपोज मैले यो पाइथनमा गर्दैछु, मैले यस्तो गरेँ, Then अब मैले यसलाई यहाँ रनबाट रन गरेँ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यो टर्मिनलमा चाहिँ सधैँ रन गर्छ। यदि सी, C++, जाभा, पाइथनहरू गर्दै गर्नुहुन्छ भने पिएचपीहरू हैन, हाम्रो यहाँनिर रन हुन्छ गर्छ। हेर्नु है, हाम्रो यहाँनिर चाहिँ रन हुन्छ यसरी। अनि यहाँ पनि इरर दिन्छ र यहाँ चाहिँ एक्ज्याक्ट प्रब्लम चाहिँ दिन्छ। हामीले यहाँ डबल क्लिक गर्ने बित्तिकै कुन लाइनमा कहाँ हो चाहिँ त्यो प्रब्लमलाई चाहिँ देखाइदिइहाल्छ। Then अब हामीले यो प्रब्लमलाई सल्भ गरिसकेपछि चाहिँ यसलाई रन गऱ्यो भने चाहिँ हाम्रो आउटपुट चाहिँ यहीँ मुनि दिन्छ र हामीले यो आउटपुटलाई पनि अघिको हाम्रो चाहिँ यो रनको भनेको यहाँनिरको भनेको टेस्टिङको लागि यहाँनिर चाहिँ आउँछ मेन। ओके, हाम्रो चाहिँ नेपाल अनलाइन स्कुल भनेर प्रिन्ट भयो। मैले यसलाई अझ ठुलो बनाउन नि मिल्छ। यहाँ लग्ने बित्तिकै माउस चेन्ज भइदिन्छ र मैले सर्ट यसलाई त्यसरी तानेँ भने चाहिँ यो यसरी बन्छ। हाम्रो यहाँ प्रब्लम भयो, यो चाहिँ आउटपुटको लागि भयो, यो चाहिँ डिबग कन्सोलको लागि भयो। नाउ हामी फेरि यहाँ माथि जान सक्छौँ। हामीले रन गर्ने बित्तिकै चाहिँ सधैँ यो रन यो टेस्टिङमै गएर बसेको हुन्छ। हामीले यहीँ एकचोटि क्लिक गरेर फेरि एकचोटि क्लिक गऱ्यौँ भने यो आफै यसरी नै हराउँछ। नाउ हामीले यो गोबाट चाहिँ हामीले जस्तो यो कुनै डिक्लेरेसन लाइनहरूमा वा यिनीहरूको चाहिँ जस्तो अब अरू अरू क्लासेसहरू युज गरेर चाहिँ वा मोड्युलहरू युज गरेर गर्दैछौँ भने चाहिँ जाभा, पाइथनहरू वा अरू ल्याङ्ग्वेजमा हामीले कन्ट्रोल प्रेस गरेर तिनीहरूमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले जान मिल्छ। यो त्यो क्लासेसको डिफिनेसनहरूमा यो चाहिँ तिनीहरूको लागि युज हुन्छ। त्यहाँदेखि त्यसपछि अब रन भन्ने हुन्छ। रन भनिसकेपछि चाहिँ अब हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्दैछौँ भने चाहिँ हामीले यो रनमा गएर हामीले यहाँ रन विथआउट डिबगिङ नि गर्न सक्छौँ वा जस्ट स्टार्ट डिबगिङ पनि गर्न सक्छौँ। वा यदि अब हामीले कन्फिगरेसनहरू एड गर्न पर्ने हुन्छ, जस्तो यो जाभामा भयो भने जाभा भर्चुअल मेसिन, सी र सी प्लस प्लसमा त खासै पर्दैन, बट अब पाइथनहरूमा पनि भयो भने इन्भाइरोमेन्टहरू सेट गर्न पर्ने हुन्छ। त्यो चाहिँ हामीले यहाँ एड कन्फिगरेसनमा गएर वा ओपन कन्फिगरेसनमा गएर यसरी गर्न सकिन्छ। हामीले यहाँनिर सिलेक्ट गर्ने, यो चाहिँ हामीले सिलेक्ट गरेनौँ भने पनि जस्तो मैले चाहिँ यो हाम्रो यहाँनिर देखाइदिइहाल्छ यसरी सिलेक्ट गरिसकेपछि, नत्र चाहिँ डाइरेक्ट रन गर्ने बेला पनि हामीलाई सोधेको हुन्छ। जस्तो मैले यहाँ स्टार्टमा क्लिक गरेँ भने मेरो अघि यहाँ सिलेक्ट गरिसकेको थिएँ एड कन्फिगरेसनबाटै, त्यही भएर यो अलरेडी सिलेक्ट भयो। नत्र चाहिँ हामीले एभ्री टाइम यहाँ सिलेक्ट गरिरहनु पर्ने हुन्थ्यो अघि नै। जस्तो हामीले यहाँ सुरुमा रन गर्दाखेरि आएको थियो नि, मैले एड कन्फिगरेसनमा चाहिँ अलरेडी अब यसलाई यो पाइथनकै भनेर अघि गरिदिइसकेँ नि त, त्यो भएर। Then हाम्रो यो टर्मिनल हुन्छ। जस्तो यहाँ एउटा मात्र टर्मिनल छ भने मैले यहाँ मल्टिपल टर्मिनल क्रिएट गर्न पर्ने हुन सक्छु। सो हामीले यहाँबाट यहीँनिर न्यू टर्मिनल नि गर्न सक्छौँ वा यो टर्मिनललाई यसरी दुई ठाउँमा स्प्लिट गर्न सक्छौँ। अघि यो विन्डो स्प्लिट गरे यसरी नै, just like this. Okay, and मलाई अब यो चाहिएन भने यसलाई क्लोज, यसलाई राख्ने मात्र नि गर्न सक्छौँ। तर यो टर्मिनल भनेको चाहिँ दुईवटा मात्र हुन्छ, यति सबै चाहिँ आउँदैन होइन, जस्ट यो भनेको चाहिँ टर्मिनल मात्र आउँछ। न म यहाँ गएर फेरि न्यू टर्मिनलमा यसरी क्लिक गर्न सक्छु वा चाह्यो भने यहीँ पनि प्लस गर्न सक्छु। यहाँ प्लस गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर यो पावर सेल भनेर लेखेकोमा चाहिँ यसरी गएर बसेको हुन्छ। सो मैले यहाँ फर्स्ट टर्मिनल भयो, सेकेन्ड टर्मिनल भयो, त्यसरी चाहिँ हामीले चुज गर्न सक्छौँ। र यसलाई डिलिट गर्न पऱ्यो भने हामीले यहीँबाट पनि यसरी किल टर्मिनलमा क्लिक गऱ्यौँ भने यो चाहिँ डिलिट हुन्छ। हामीले यहीँबाट स्प्लिट गर्न पनि सकिन्छ रनको लागि। अनि हाम्रो यहाँ कन्फिगरहरू चाहिँ गर्न सकिन्छ डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूको लागि, जाभा, पाइथनहरू, अरू अरू ल्याङ्ग्वेजहरूको लागि। नाउ अनि यो हेल्पमा गयो भने चाहिँ अब यदि हामीलाई सर्टकट कीहरू चाहियो हैन, सर्टकट की थाहा भएन वरेन वा हामीलाई अझै राम्रोसँग चलाउन जान्नु भएन भने चाहिँ हामीले यहाँनिर गएर चाहिँ हेर्न सकिन्छ। जस्तो यहाँ इन्टरेक्टिभ प्लेग्राउन्ड भन्ने हुन्छ, डकुमेन्टेसनमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यो अटोमेटिकली एउटा नयाँ विन्डोमा चाहिँ डकुमेन्टेसन खुल्छ, कसरी भिएस कोड चलाउने भनेर, यसमा के के सेटअप गर्ने भनेर हैन, सेटअप कुन कुन ल्याङ्ग्वेजमा। अब जस्तो मैले यहाँ पाइथनको लागि गरेँ भने पाइथनमा कोही ट्युटोरियलहरू पनि आउँछ, यसरी सीको ट्युटोरियलहरू आउन सक्छ। हामीले यहाँ एडिटिङ कोडलाई कसरी एडिट गर्ने अघि मैले यहाँ देखाएको थिएँ नि, हाम्रो एक्सटेन्सन इन्स्टल गर्ने पनि देखाएको छ। सो यहाँ यसको डकुमेन्टेसनहरू हेऱ्यो भने चाहिँ अझ हामीले धेरै बुझ्न सक्छौँ। Then हाम्रो यहाँ ट्विटर कम्युनिटीहरू, यिनीहरू चाहिँ यो नर्मल चिजहरू हो। अब हामीले अपडेटको लागि चाहिँ यहाँ चेक अपडेटमा क्लिक गर्न सक्छौँ। चेक अपडेटमा क्लिक गरिसकेपछि नयाँ लेटेस्ट भर्सनको आउँछ, बट मैले यो भर्खरै डाउनलोड गरेको हो, सो लेटेस्टै भर्सनको हुन्छ। Then हाम्रो चाहिँ यहाँनिर हामीले हाम्रो एकाउन्टहरू चाहिँ राख्न सक्छौँ। भिएस कोड मेन भनेको अब माइक्रोसफ्टले बनाएको हो, सो हामीले माइक्रोसफ्ट एकाउन्ट राखेर चाहिँ यसलाई एउटा डिभाइसबाट अर्को डिभाइसमा इजिली एक्सेस गर्न मिल्ने पनि बनाउन सकिन्छ। एकाउन्टमा गएर हामीले यहाँ टर्न अन साइन इन गरेर एकाउन्ट लगइन गरेर। अनि अर्को चाहिँ अब यो म्यानेज भनेर छ यहाँ सेटिङ्समा हाम्रो यो भनेको चाहिँ एक्सटेन्सनहरू सेटिङ्स हुन्छ। जस्तो मैले सेटिङ्समा क्लिक गरेँ भने तपाईँहरूले यस्तो एउटा नयाँ विन्डो देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब हाम्रो यहाँ टेक्स्ट एडिटर भनेर छ। मैले अब यो टेक्स्ट गर्दाखेरि यो फर्मेटहरूलाई चेन्ज गराउनु पर्यो, यिनीहरूको साइज बढाउनु पर्यो, कलर चेन्ज गराउनु पर्यो, यिनीहरूको फन्ट चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले यो टेक्स्ट एडिटर ट्याबमा गएर सबै यिनीहरू अप्सनहरू चाहिँ आफूले बदल्दै बदल्दै गर्न सक्छौँ। अब हामीले जस्तो यहाँ कर्सर चाहिँ ब्लिङ्क भनेर राखेको छौँ होइन, अब मैले चाहिँ यसमा अरू अप्सनहरू पनि राख्न पर्न सकिन्छ, राख्नै पर्छ भने चाहिँ राख्न चाहिँ हामीले सकिन्छ। जस्तो अब हाम्रो यहाँ फाइन्डहरूमा पनि अझ एडभान्स तरिकाले हामीले राख्न सक्छौँ होइन। फाइन्डहरूको पनि जस्तो यहाँनिर अप्सन थियो हाम्रो सर्च एन्ड रिप्लेसवाला, त्यसको लागि पनि हामीले यहाँनिर राख्न सक्छौँ। यिनीहरू चाहिँ हाम्रो यो टेक्स्ट एडिटरमा भएको चिज भनेको चाहिँ यो टेक्स्ट एडिटरको हल्का यो टेक्स्टहरूलाई चाहिँ हामीले मोडिफाई गर्न ओर्नको लागि हो मेन भनेको। त्यसपछि हाम्रो वर्क बेन्च भन्ने हुन्छ। वर्क बेन्चमा चाहिँ हामीले यहाँनिर डिफ्रेन्स यो हाइलाइट अप्सन्सहरू देख्न ओर्न सक्छौँ। हामीले यसको एपिरेन्सहरू पनि बदल्न ओर्न सक्छौँ, कलरको यसलाई मोडमा लग्न सक्छौँ, जस्तो कि यो फुल स्क्रिनमा अनि यो जेन मोडमा, नर्मल मोडहरूमा लग्न ओर्नको लागि। त्यस्तो लग्दाखेरि चाहिँ यहाँनिर कलरहरू, साइजहरू के कसरी राख्न सक्ने हो त्यसको लागि हो। यिनीहरू चाहिँ हामीले यो सेटिङबाट चाहिँ यिनीहरू अप्सनहरू चाहिँ खासै युज गरिन्न, बट तपाईँहरूलाई चाहिँ जान्न मन लाग्यो भने चाहिँ यहाँनिर गएर चाहिँ हेर्न ओर्न सक्नुहुन्छ। र यो विन्डोमा चाहिँ अब यो न्यू विन्डो ओपन हुँदाखेरि के कस्तो अप्सन राखेर आउने, कुन चाहिँ फोल्डरबाट ओपन हुने, हामीले त्यो पनि यसरी सिलेक्ट गर्न सकिन्छ आफैले बनाउन ओर्न। नत्र चाहिँ हामीले जस्तो जुनमा क्लोज गरेको हुन्छ त्यही चिजमा चाहिँ यो आफै ओपन पनि भइदिन्छ भिएस कोड। जस्तो मैले यो क्लोज गर्दै अनि मैले यहाँ भिएस कोड ओपन गरेँ भने देख्न सक्नुहुन्छ कि मैले अघि जुन स्टेटमा छोडेको हुन्छु त्यही स्टेटमा नै ओपन भएको हुन्छ। त्यहाँदेखि अब हामीले फिचरहरू, हामीले यसको प्रब्लमहरू, टर्मिनलहरू कसरी आउने गर्ने तिनीहरूलाई पनि अपडेट गर्न सक्छौँ। हामीले यसको सिएमडीको लोकेसन चेन्ज गरेको छौँ भने चाहिँ यसरी यहाँ ल्याएर पनि राख्न ओर्न सक्छौँ एक्सटर्नल तरिकाले। यिनीहरू चाहिँ त्यही छ। आउटपुटहरू चाहिँ कस्तो तरिकाले ल्याइन्छ दिन्छ त्यो पनि हामीले गर्न सक्छौँ चेन्जहरू। यो चाहिँ मेन कस्टमाइजिङ हो, जुन चाहिँ हामीलाई यो जुन देखिरहेछौँ हामीले त्यो एपिरेन्समा भएको चिजहरू चाहिँ हामीलाई यदि मलाई यो चेन्ज गरौँ कि जस्तो लाग्यो भने चाहिँ हामीले यो सेटिङ्समा गएर चाहिँ गर्न सकिन्छ। ओके, now म यसलाई यो सेटिङ्सलाई चाहिँ क्लोज गरिदिन्छु। Then हाम्रो यहाँ किबोर्ड्सको सर्टकट्स चाहियो भने चाहिँ हाम्रो यहाँ किबोर्ड सर्टकटमा क्लिक गर्न सक्छौँ। त्यहाँदेखि त्यसपछि हामीले यो हाम्रो भिएस कोडमा युज हुने एभ्री सर्टकट की पाउँछौँ। जस्तो अब सपोज मैले यहाँनिर यसरी एक एक गर्दै मलाई पढ्न झ्याउला भने चाहिँ हाम्रो यहाँनिर सर्च अप्सन पनि हुन्छ। मैले यहाँनिर पेस्ट भनेर क्लिक गर्ने बित्तिकै यहाँनिर पेस्ट रिलेटेड सबै सर्टकट कीहरू आउँछ। हामीले यो सर्टकट की याद राखिरहनु पर्दैन, त्यही भएर याद राखिराख्दा त राम्रो, बट याद छैन भने चाहिँ जस्ट हामीले यहाँ सेटिङ्समा गएर किबोर्ड सर्टकट कीमा क्लिक गर्न सक्छौँ। अब हाम्रो कलर थिम भनेको चाहिँ अघि सेटिङबाट जसरी गर्थ्यौँ हामीले हाम्रो त्यो welcome स्क्रिनमा देखाएको त्यसरी नै हामीले गर्न पनि सक्छौँ। सरी, यो अर्को प्रोग्राम ओपन भयो। जस्तो यो कलर थिममा गएर हामीले अब यो अघि कुन कलर राखेको थियौँ त्यही अनुसारले पनि चेन्ज गर्न सक्छौँ। अब यहाँबाट पनि मुनि मेन त्यही हो चेक फर अपडेट अनि यो साइनिकहरू जुन यो एकाउन्टबाट एकाउन्टमै हामीले राख्नको लागि थियो यो त्यस्तोको लागि हो। र हामीले यहाँनिर अब जस्तो यहाँनिर एउटा फोल्डरमा गरिरहेछौँ भने यहाँ अर्को फोल्डरमा पनि यही ठाउँबाट गर्न सकिन्छ। जस्तो मैले यहाँ फाइलमा गएर यहाँ मैले न्यू विन्डो भनेर क्लिक गरेँ भने चाहिँ यो नयाँ विन्डो आफै ओपन भइदिन्छ एउटा। हेर्नु त, यो नयाँ विन्डो यसरी ओपन भइदिन्छ र मैले यसलाई मेरो यदि दुईवटा स्क्रिन छ भने चाहिँ दुईवटा मोनिटर छ भने त्यसमा राखेर गर्न सकिन्छ, नत्र जस्ट मैले यसलाई यसरी ड्र्याग गरेर एउटालाई यतापट्टि स्लाइडमा र अर्कोलाई यतापट्टि स्लाइडमा चाहिँ मल्टिटास्किङ गरेर पनि राख्न सकिन्छ। यसरी हामीले यता दुईवटा साइडमा राख्न सकिन्छ। र यो चाहिँ हाम्रो यहाँ रिसेन्ट फोल्डरहरू अघि आएको ओरेको हुन्छ, त्यही हो। नाउ म चाहिँ यिनीहरू दुइटैलाई चाहिँ क्लोज गरिदिन्छु। भिएस कोडमा सिक्न पर्ने चाहिँ यति नै हो। यदि तपाईँहरूलाई चाहिँ केही सजेसन दिन छ, केही कुरा नआएको उरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा भएको एउटा फर्ममा फिलअप गर्न सक्नुहुन्छ। फिडब्याक फर्ममा तपाईँहरूलाई केही सजेसन दिन मन छ, केही थाहा छैन, ओरे छैन, केही सोध्न छ भने। र तपाईँहरूलाई पनि अब यसरी नै नेपाल अनलाइन स्कुलको भोलिन्टियर भएर देशको लागि म के गर्न चाहन्छु, देशको एजुकेसनलाई बदल्न चाहन्छु, देशमा भएको कति भाइ बहिनीहरू जसले चाहिँ राम्रोसँग पढ्न पाएको छैन, दुर्गम ठाउँमा हुनुहुन्छ, उहाँहरूको लागि हेल्प गर्न चाहनुहुन्छ भने तपाईँहरूले खुसी भएर त्यो डिस्क्रिप्सनमै भोलिन्टियर फिडब्याक पनि छ, त्यहाँनिर फिलअप गर्न सक्नुहुन्छ। जसले चाहिँ होइन म सक्दिनँ बट मसँग आफ्नो नोट्सहरू, किताबहरू, ओल्डहरू छ, तपाईँहरूले चाहिँ त्यो युज गर्न चाहनुहुन्छ भने म प्रोभाइड गर्न सक्छु भन्नुहुन्छ भने तपाईँहरूले त्यहाँ डोनेट the book भन्ने अप्सन छ वा नोट्स भन्ने अप्सन छ, तपाईँहरूले त्यो फिलअप गर्न सक्नुहुन्छ। र हाम्रो एनओएसको अर्गनाइजर सरहरूले चाहिँ तपाईँहरूको त्यो किताब हाम्रो एनओएस कन्ट्रिब्युटरहरूसम्म पुर्याउने पुरै बन्दोबस्त मिलाउनुहुन्छ। Thank you यो भिडियो हेर्नुभएकोमा।